सूचनाको आधार न्युज नेपालको समाचार।
नेकपा माओवादीको केन्द्रीय सचिवालयको बैठक आजदेखि राजधानीमा सुरु भएको छ। राजधानी स्थित काठमाडौँ क्षेत्र नम्बर 7 मा रहेको सो पार्टीको निर्वाचन प्रचार प्रसारको कार्यालयमा भएको बैठकमा संबिधान सभानिर्वाचनको समिक्षा र भावी रणनीतिबारे छलफल भइरहेको छ। संबिधान सभा निर्वाचन मार्फत सबैभन्दा ठूलो दल बन्न सफल भए पनि बहुमत नआएपछि अबको सरकार गठनका सम्बन्धमा पनि बैठकमा छलफल हुनेछ। सञ्चारकर्मीसँग अनौपचारिक कुरा गर्दै माओवादीका एक केन्द्रीय सदस्यले बैठकमा समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत पार्टीले पाएको सिटमा कुन कुन उम्मेद्वारलाई पठाउने भन्ने विषयमा छलफल भइरहेको बताउनुभयो। पार्टीको साङ्गठनिक योजना र जनपरिचालनलाई द्रुत गतिमा अगाडि बढाउने बारे पनि महत्त्वपूर्ण निर्णय गरिने उहाँले बताउनुभयो। दलहरू बीचको सहकार्यलाई जारी राख्ने विषयमा पनि बैठकमा छलफल भइरहेको छ। सञ्जीव बगाले, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।